धन्यवाद सबैलाई। आदरणीय मेयर साहब, हाम्रो सचेत धराने समूहका अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, मिडियाकर्मीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू। अब विदेश जानु भनेको अहिलेको परिप्रेक्ष्यमा हाम्रो नेपालीहरूको यो लेखान्त नै भन्नुपर्छ होइन। रहरले कोही पनि विदेश जाने रहर हुँदैन। आफ्नो व्यक्तिगत विशेष कारण, घराइसी कारणले गर्दा विदेश जानुपर्ने। हाम्रो यहाँ उपस्थित म्याक्सिमम् सबैजना कोही न कोही विदेश गएर आएको छ, न कोही न कोही आफन्त विदेशमै होला जहाँसम्म लाग्छ। हाम्रै नगर प्रमुखज्यू पनि हिजोको दिनमा विदेशको यात्रा तय गरेर आइसक्नु भएको व्यक्ति हुनुहुन्छ होइन। किनभने यो हामी नेपालीकै एउटा लेखान्तै हो अहिले परिप्रेक्ष्य। अब यसमा म राजनीतिक कुरा नबोलौँ भन्दा अहिले नेपालको परिवेश के छ भने देखिराख्नुहुन्छ तपाईँले, जसले देश हाँक्छु भनेर हिँडिरहेका मान्छेहरू अहिले आफ्नै नागरिक बेच्नेमा लागिरहेको छ। यस्तो देशको नागरिकहरूको हालत, युवाहरूको हालत हामी जस्तै नै हो। हामी यहाँनिर छैन, अवसर छैन, केही छैन, के गर्नु त? विदेशको गुलामी हुन जानै पर्यो, गुलामी गर्न जानै पर्यो। तर म यो सधैँको लागि जान आँटेको होइन, केही मेरो ब्याकअप बनाउनको लागि होइन, मेरो आर्थिक स्तर उकास्नको लागि, मेरो परिवारको केही अब सहयोग सेवा पुऱ्याउनको लागि, परिवारको जीवनस्तर उकास्नको लागि भनेर केही वर्षको लागि म जाँदैछु। म सचेत सधैँको लागि छोडेर जान आँटेको होइन। र अर्को कुरा के छ भने हाम्रो यत्रो धेरै समूह छ। आज म विशेष गरी मेरो समूहको लागि म फोकस गरेर बोल्न चाहन्छु, राजनीतिक कुरा बाहिरी कुरा भन्दा पनि। यत्रो वर्ष यो सचेत स्थापना जुन दिनदेखि मेयर साहबले चुनाव जित्नुभयो त्यसको एक महिना पछाडि हाम्रो सचेत स्थापना भएको। स्थापना कालमा हामी 30-35 जना सायद थियौँ होला। त्यहाँदेखि स्थापना सुरु भएदेखि हामीलाई अझ पनि याद छ, असार 5 गते 1000 बुद्धमा मेयर साहबको वृक्षारोपण कार्यक्रम थियो होइन। त्यो बिहान वृक्षारोपण हामीले सकेर दिउँसोदेखि पकुवादेखि श्रमदान सुरु भएको हाम्रो अहिलेसम्म हामीले धरानको एउटा विकासको काममा मेयर साहबको एउटा भिजन, जुन विकासको पोजिटिभ भिजनमा हामीले अग्रणी भूमिका खेल्दै अग्रसर भएर हामी लागिरहेको अवस्था थियो। त्यससम्म मैले म मेरो व्यक्तिगत भन्दा यसलाई अन्यथा नसुनेर म लगायत मेरो सम्पूर्ण मेरो समूहका साथीभाइहरूले एउटा निस्वार्थ भावले एउटा धरानलाई केही योगदान गरौँ हिसाबले हामी लागि परिरहेका थियौँ। र अझै पनि म गएपछि पनि लाग्नेछ मेरो समूहका साथीहरू। र मेरो समूहका साथीहरूले म विशेष गरी फोकस गरेर बोल्नुपर्दा के भन्न चाहन्छु भने हामी यो समूह सानो झुन्डबाट सुरु भएको हाम्रो यो अहिले ठुलो रूप लिएको छ। हामी ठुलो परिवारमा गएको छौँ। यो ठुलो परिवारमा जाँदाखेरि हाम्रो कति वैचारिक मत भिन्नता हुन्छ, कति कुराहरू मिल्दैन, कति कुरामा हामी एक अर्कामा डिस्कस हुन्छ, होइन, मनमुटाव हुन्छ। तर यो मनमुटाव भनेको एक अर्कामा हुन्छ। म सानो हुँदाखेरि म हार्छु, म ठुलो हुँदा म जित्छु भन्ने हुन्छ। यहाँ जो हारे पनि फरक पर्दैन, म राम हार्दा फरक पर्दैन, तर हाम्रो सचेत धराने समूह हार्नु भएन। सचेत धराने समूह जहिले जित्नुपर्छ, समूहले जित्नुपर्छ। यसले धरानको विकासको निम्ति, धरानको सुशासनको निम्ति र हरेक धरान मात्र नभएर देशभरिको कुरीति र कुप्रथाप्रति यसले आवाज उठाउनुपर्छ भन्ने मेरो मान्यता राख्दछु म। र भोलिको दिनमा पनि, आगामी दिनमा पनि मेरा सहकर्मी साथीहरूले सम्पूर्णले यो कुरालाई मनन गरेर अगाडि नै बढ्नेछ जस्तो लाग्छ। र उहाँले अहिलेसम्म बढी पनि राख्नु भएको छ। र यसरी नै मेयर साहबको हरेक राम्रो पोजिटिभ भिजनहरूलाई उहाँहरूले अब साथ दिँदै अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ मलाई। भने उहाँहरूले अब मेयर साहबले भोलिको दिनमा होइन, अब मान्छेले उहाँले त्यस्तो त गर्नुहुन्न, तर अचानकमा अब कसैकै नचाहेर पनि गल्ती गर्दा बाटो बेराउँदाखेरि उहाँहरूलाई यसो सम्झाइ बुझाइ गर्ने कामहरू मेरो समूहको साथीहरूले पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई। र उहाँको हरेक सकारात्मक कुरामा, किनभने अब मेयर साहब स्वतन्त्र उम्मेदवार हो, उहाँलाई अब घेराबन्दी हुन्छ, यो अवश्य पनि हो, थाहा भएको कुरा सबैले होइन, सर्वविदितै छ। र उहाँलाई पनि अब यस समूहबाट पोजिटिभ कुरामा, उहाँको पोजिटिभ कुरामा साथ सहयोग अवश्य पनि हुन्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा भनेको मेन हाम्रो फोकस सचेत धराने समूहको फोकस भनेको हाम्रो समूहलाई कसरी अगाडि लाने। अझै हामीले अझै लक्ष्य प्राप्ति गर्नु हाम्रो अझै बाँकी छ। हामीले यो अहिले सानो हाम्रो झुन्डबाट अहिले जस धेरैले चिन्ने भएको छ हाम्रो सचेत धराने समूह, तर यसलाई अझै उचाइको शिखरमा पुर्याउन हामीले अझै धेरै योगदान र त्याग गर्नुपर्ने देखिन्छ। म त एउटा नमुना पात्र मात्र हो। म जस्तो युवाहरू होइन, नेपालभरिका लाखौँ लाख युवाहरू वैदेशिक बाध्य भएको छ। यसलाई चिर्नको लागि पनि अब हामीले देशलाई नै उत्पादनसँग जोड्नुपर्छ। उत्पादन जब हुँदैन रोजगारी हुँदैन, र हामी जस्तो युवाहरूको विकल्प विदेश बाहेक केही पनि हुँदैन। त्यसका लागि अहिले मेयर साहबले पनि धरानमा अब उत्पादनलाई जोड्न खोजिरहेको छ। उत्पादनसँग जोड्ने कुराहरूमा जस मेरो समूहले पनि सकारात्मक भूमिका खेल्छ भन्ने मैले अपेक्षा लिएको छु। र अर्को कुरा अब म जाँदैछु होइन, म पछाडि अब बिस्तारै हर्क दाई पनि जानुहुन्छ। हाम्रो हर्क दाई पनि एउटा पिलर हो, खम्बा हो, उहाँ पनि जाँदै हुनुहुन्छ। तर हामी गए पनि देशदेखि टाढो बसेर पनि देशलाई नजिकबाट एउटा केही सञ्जालबाट, सामाजिक सञ्जालबाट चियाउने व्यक्तिमा हामी पर्छौँ होइन। हामी त्यहाँबाट पनि हाम्रो भौतिक रूपमा उपस्थित हुन नसके पनि हाम्रो एउटा बोलीले होइन, हाम्रो एउटा आवाजले हामी खबरदारी होइन, जनचेतनामूलक कार्यक्रमहरू त गरि नै रहेका हुन्छौँ। र हामीले सक्ने एउटा नैतिक सहयोग, एउटा अब त्यहाँबाट कमाउनु गएपछि एउटा केही मात्रामा आर्थिक सहयोग पनि गर्न हामी सक्षम हुन्छौँ, त्यो पनि गर्नेछौँ अवश्य पनि। र मेरो अब यो सचेत धरानी समूहप्रति चाहिँ एउटा मेरो परिवारै भएको थियो यो चाहिँ होइन। यसमा चाहिँ हामीले आँधी बेरी भनिनौँ कि अब खोला घाम पानी के के भन्नु, हरेक कालखण्डमा हरेक दुःखमा यो एक वर्षभित्रमा हामीले विभिन्न बाधा अवरोध पार गरिनौँ कि दुःख झेलिनौँ कि भिर पहाडा कुदिनौँ कि खोला न जिन्दगीमा म नटेकेको पाइलाहरू पनि टेकियो होइन। यही समूहको साथीभाइहरूसँग एउटा पसिना बगाउँदै श्रम गरियो, एउटा धरानलाई केही टेवा पुऱ्यायो। जुन म फ्रीको टाइम थियो, जस फ्रीको टाइममा जस म जन्मेर हुर्केको एउटा माटोप्रति मैले त्यति गर्नु पाएँ, त्यसमा मलाई गर्व छ होइन, बिना स्वार्थ। र भोलिका दिनमा पनि मेरो समूहका सम्पूर्ण साथीहरूले पनि त्यसरी नै निस्वार्थ भावले एउटा धरानको विकासको निम्ति, धरानको उन्नतिको निम्ति एउटा योगदान दिने नै छ भन्ने अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्ने। धन्यवाद।
धन्यवाद हाम्रो प्रवक्ता राम लिम्बू भाइलाई। र अब दुई शब्द हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहब खलका साम्पाङज्यूलाई पनि बोल्न हार्दिक अनुरोध गर्दछु।
होइन, उभिएरै बोलौँ न। के अरे, ल सबैजनालाई नमस्कार छ, साथीभाइहरूलाई। हाम्रो धराने सचेत धराने समूहका अध्यक्ष, सचिव, कोषाध्यक्ष लगायतका पदाधिकारी तथा सम्पूर्ण सदस्य, शुभेच्छुक, समर्थक, पत्रकार साथीहरू सबैजना, हामीले थुप्रो लामो काम गरेर आएको छौँ। हुन त अब यसो हेर्दा एक वर्ष भनेको केही पनि होइन, तर त्यसलाई चाहिँ दिनमा कन्भर्ट गर्ने भने 365 दिन हुन्छ। र ती दिनहरूमा चाहिँ हामीले सँगै धेरै कामहरू गऱ्यौँ। काम गर्ने क्रममा यहाँहरूको साथ सहयोग अत्यन्त मिलेको छ र चाहिँ नि त्यसमा यो समूहका सबैजना महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँहरू सबैजना राम्रा पनि हुनुहुन्छ, केही गरौँ भन्ने खालको सकारात्मक सोच विचार राखेका सबैजना म चाहिँ त्यस्तै देख्छु। त्यसमध्येको एउटा सक्रिय मेम्बर हाम्रो राम लिम्बूजी होइन, उहाँ हाम्रो चाहिँ नि साथी पनि चाहिँ नि अत्यन्तै राम्रो सोच विचार राखेको मान्छे मैले बुझ्दा चाहिँ, र अत्यन्त धेरै मेहनत पनि गर्ने इमान्दार मान्छे। उहाँले धेरै यो समूहलाई योगदान गर्नुभएको छ भन्ने मैले बुझेको छु। र आज चाहिँ उहाँ केही दिनको लागि विदेश जाने भन्ने कुरा मैले अस्ति 2-4 दिन पहिला सुनेँ र आज चाहिँ उहाँलाई सी you soon भन्ने खालको कार्यक्रम राख्नुभएको रहेछ। मलाई हिजो उहाँले भन्दै हुँदा अब आइयो भेट भएको छ, फेरि पनि खुसी लागेको छ। उहाँ जहाँ गए पनि राम्रो काम गर्नुहुन्छ भन्ने मलाई लागेको छ। अब यो विदेश भन्ने बित्तिकै चाहिँ स्वदेश जस्तो हुँदैन होइन, अर्काको खरखटनमा हिँड्नुपर्ने, टाइम टु टाइम। अब अहिले चाहिँ यहाँ धरानमा चाहिँ म अब 10 बजी मात्रै उठ्छु, आज दिनभरि 1 बजीसम्म सुत्छु भन्दा पनि भयो। अब त्यहाँ चाहिँ पुगिसकेपछि अब टाइम होइन, 5 बजी उठेर 6 बजी जानुपर्ने भने 5 बजी एनी how उठ्नै पर्ने टाइपको कुराहरू पनि छ। त्यो उहाँले आफैले भोगिसक्नु भएको पनि हो। पहिला आएर चाहिँ यो कोरोनाको पिरियडमा त्यो हलिडे उहाँको चाहिँ अलिक लम्बिएर भएको रहेछ। उहाँको कुरा सुन्दाखेरि सबै कुरा उहाँलाई थाहा छँदैछ। मैले केही भन्नुपर्छ जस्तो मलाई लागेको पनि छैन त्यस विषयमा। शुभकामना दिन चाहन्छु, उद्देश्य प्राप्त होस् र तपाईँले यो धराने समूह, सचेत धराने समूहको माध्यमबाट धरानको विकासको लागि पुर्याउनु भएको योगदान अब स्मरणीय छ। हामीले हुन त एउटा सानो काम गरेको जस्तो लाग्छ होइन, एउटा ढुङ्गा बोक्यौँ होइन, एउटा ट्याङ्की बनाउने कुरा काममा चाहिँ नि एक दुई बेल्चा चाहिँ नि तपाईँको हामीले खन्यौँ भन्ने कुरा छ। तर हेर्दाखेरि मापन गर्दाखेरि काम थोरै भए पनि जुन भावनाले हामीले उठेर त्यो गऱ्यौँ भन्ने कुरा एकदमै ठुलो महत्त्वपूर्ण चाहिँ नि योगदान हो भन्छु म चाहिँ। र यहाँहरूले गरिराख्नु भएको यो काम जुन छ, यो कामप्रति धरान उपमहानगरपालिकाले आभार व्यक्त गर्दछ। अब नगरपालिकाको एउटा प्रमुख भएको कारणले मैले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु त्यो हैसियतबाट पनि। र हामी साथी पनि हौँ, त्यसो भएको कारणले अब एज अ फ्रेन्ड पनि म उहाँको उज्जवल उज्जवल भविष्यको कामना गर्दछु। र के भन्ने धेरै सचेत धरानेले सधैँ सधैँ असल कामहरू गरेर अगाडि बढिरहोस्, यो समूहको उत्तरोत्तर प्रगति कामना गर्दछु। र यो समूहलाई अहिलेसम्म यस्तो भव्य बनाउनका लागि जुन राम लिम्बू ले हाम्रो मित्रले, हाम्रो साथीले जति दुःख गर्नुभएको छ त्यसप्रति पनि यो समूह आफैमा पनि आभार प्रकट गर्दछ भनेर अघि भर्खर पनि भनेको थिएँ मैले। के अरे विदेश गएर झन् धेरै देशको माया है, र हाम्रो देशको अवस्था कस्तो छ भन्ने पनि थाहा हुन्छ है। म नि यहीँ बसिरहेको भए मलाई पनि खासै वास्ता हुँदैन थियो होला। म नि यसो विदेश गएँ, विदेश गइसके जानु भने चाहिँ के रहेछ भने आफ्नो घरबाट बाहिर निस्केर आफ्नो घरलाई हेर्नु रहेछ है। अनि आफ्नो घरबाट बाहिर निस्केर आफ्नो घरलाई हेर्दाखेरि कस्तो छ त होइन, भित्ता भत्किराखेको छ, छाना पो तपाईँको उडिराखेको छ, कस्तो छ त भन्ने कुरा देख्नको लागि चाहिँ हामी बाहिर जानुपर्ने रहेछ। अनि बाहिर गइसकेपछि यति धेरै माया लाग्छ देशको होइन, धेरै माया लाग्छ। म पनि त्यस्तै त्यस्तै कुरा भएर चाहिँ यसो विदेशतिर जाउँ न त भनेर गएको। 3 महिना मैले चाहिँ एकदम होमसिक भएँ 3 महिना जति चाहिँ। त्यसपछि चाहिँ युज टु भइयो। उहाँहरूले त्यो पचाइसक्नु भएको हो, त्यसले गर्दाखेरि त्यस्तो के हुन्छ भनेर मैले त लाग्नै पर्दैन। अनि यो छ, अब उहाँ मकाउ जाँदै हुनुहुन्छ होइन त? मकाउ भनेको एकदम राम्रो ठाउँ जहाँ चाहिँ एकदम धनाढ्य मान्छेहरू आउँछन्, क्यासिनो हुन्छ त्यहाँ, अल काइन्ड अफ एन्टरटेनमेन्ट नै त्यहाँको चाहिँ बिजनेस हो, मनोरञ्जन नै त्यहाँको चाहिँ बिजनेस हो र त्यही बिजनेस नै त्यहाँको चाहिँ इन्कम सोर्स हो भन्ने मैले चाहिँ जहाँसम्म बुझेको छु। त्यहाँ मनज्ञ पैसा पनि कमाउन सक्नुहुन्छ होला उहाँहरू।